युवा तथा खेलकुद मन्त्री बबलू गुप्ताजी अहिले शहीद विजय चौधरीको घर आउनु भएको थियो। के कस्तो उहाँहरूको मागहरू छन् र के कस्तो उहाँहरूको मागहरू पूरा गर्दै हुनुहुन्छ मन्त्रीज्यू?
यसमा चाहिँ हामीले चाहिँ जेनजी एउटा आयोग पनि बनाउने कुरा छ।
हजुर।
अनि सँगसँगै तपाईँको उहाँहरूको चाहिँ रोजगारको कुरा, परिवारको सुरक्षितता कसरी हुन्छ र शहीदलाई चाहिँ हामीले कसरी स्थान दिन्छौँ भन्ने कुरा छ। र उहाँहरूले चाहिँ एउटा शहीद पार्क भइदिएको भए अथवा कुनै रोडमा चाहिँ अथवा विद्यालय उहाँको नाममा चाहिँ भइदिएको भए हाम्रो चाहिँ यो बलिदान सधैँभरिको लागि चाहिँ एउटा सम्झना स्वरूप रहिरहन्थ्यो भन्ने विषयलाई उठाउनु भएको छ। र यो कुरा चाहिँ यहाँ मात्र नभइकन मैले विगत मन्त्री हुनुभन्दा अगाडि नै पनि विभिन्न परिवारलाई चाहिँ देशैभरि पनि भेटिसकेको छु र यहीँ पनि आएको थिएँ म। र यो कुरालाई चाहिँ कसरी हुन्छ अगाडि चाहिँ हामी छलफल गरेर यसलाई चाहिँ अगाडि चाहिँ लान्छौँ नै, किनभने यो जायज कुरा छ र शहीदको सम्झनामा चाहिँ हामीले केही न केही चाहिँ गर्नै पर्छ।
आगामी योजनाहरू तपाईँको के छ?
होइन, हामी भन्छौँ
प्रस्ताव छ त कह।
ठिकै बुझ गेलै।
सब राख्नु तब न हम सब जे बुझ
अपने फरवार्ड कर देबै ना।
ओहि अगाडि हम बबी से भेटल छलियै अहाँके, बातो भेलै अहाँके। ठीक छै, चुनाव यहाँके भए रहल छै, जेनजी तऽ मांग पुरानै हो जाइत यहाँके। एगो मांग कथी छै, मेन मुद्दा यहाँके छै यहाँके प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री। सो यहाँके प्रधानमन्त्री के मतलब हम लोग करिते छियै, जेनजी करिते छियै, तर यहाँ मंत्री जे आब ओ तऽ कैबिनेट ई पहल करि सकै छै, मतलब ई हमरो तऽ पुराने भेल, तऽ ई जनक हेबाक चाही। आ बाकी सुन छै ओकर बुझा हिसाबसँ हमहूँ पेश करबै, ताहि हिसाबसँ
करबै। अहाँ ओहिसे ग्राउंड से जे बात हेतै हमसब वएह बात करबै, जे ई तौर से मृतक परिवार, घाइते परिवार आ जे जनता के भाव है वएह वाला बात हम सब जे बोलल जेतै। आब ओहिमे विभिन्न प्रक्रिया के बात हो रही छै, तर हमसब इएह बात प्रस्तुत करबै।
आ दोसर बात कथी सर मन्त्रीज्यू, मतलब जति जेसो के मारेको लागि ताहिके लागि त मतलब हाम्रो होस नि माग गर्ने मतलब कार्वाही हेर्नु चाहियो प्रधानमन्त्री लेखा अथी प्रधानमन्त्री और गृहमन्त्री के ई कार्वाही हेर्नु चाहियो। रोशनी आएको ई करना जरूरी छ यहाँ त हाम्रो मात्रै यहाँको हमर भाइ
भैया अपने रहँदैन मन्त्री साहब।
दुई मुद्दा यहाँके मतलब।
अथी से।